अब हामी शनिको अढैया दशाको बारेमा कुरा गर्छौँ। शनिले आफ्नो गोचर भ्रमण गर्दा एउटा राशिमा 2 वर्ष 6 महिना बस्छ। जातकको चन्द्र कुण्डलीमा शनि चाहिँ चौथो घर र आठौँ घरमा बस्यो भने मान्छेलाई अढैया दशा लाग्छ। यदि जो जो मान्छेको जन्म कुण्डलीमा शनि स्वगृही र उच्चको छ भने उनीहरूलाई चाहिँ यो अढैया दशामा पनि राम्रो फल नै प्राप्त हुन्छ। स्वगृही भनेको शनि चाहिँ मकर र कुम्भ राशिमा छ भने स्वगृही हुन्छ भने शनि चाहिँ तुला राशिमा बसेको छ भने उच्चको हुन्छ। तपाईहरूको जन्म कुण्डलीमा यदि मकर अनि कुम्भ अथवा तुला राशिमा चाहिँ शनि बसेको छ भने उहाँहरूलाई चाहिँ यो अढैया दशा लाग्दैन र साढे साती दशा पनि लाग्दैन अथवा त्यो दशाको समयमा राम्रो फल प्राप्त हुन्छ। तर जो मान्छेको चाहिँ शनि त्यो भागहरूभन्दा अरू भागमा बसेको छ उनीहरूलाई चाहिँ साढे सातीको दशामा र अढैयाको दशामा शुभ फल प्राप्त हुँदैन। अढैया दशामा पनि साढे सातीको दशाको जस्तै अशुभ फलहरू प्राप्त हुने हो। मैले अघि भनिसकेँ, जसको लग्न कुण्डलीमा शनि उच्चको र स्वगृही छ भने उनीहरूलाई यो अढैया दशा र साढे साती दशाको अशुभ प्रभाव पर्दैन अथवा शुभ प्रभाव नै पर्छ पनि भन्न सकिन्छ। अब शनि निचको छ, नराम्रो घरमा छ, अशुभ घरमा छ भने त्यसको प्रकोप चाहिँ अझै ज्यादा बढेर आउँछ। शनिको अढैया दशामा पनि रोगहरू लाग्ने, चिन्ता बढ्ने, कामहरू नबन्ने, धन सम्पत्तिको क्षय हुने, पशुपालन तथा कृषिमा चाहिँ हानि नोक्सानी हुने जस्तो फलहरू भोग्नुपर्ने हुन्छ। तपाईहरूलाई भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ।